यसपालि चाहिँ राम्रो एनर्जी आइरहेको छ सबैतिरबाट, प्रतिक्रियाहरू पनि राम्रो आइरहेको छ। मलाई लाग्छ राम्रै हुन्छ होला जहाँसम्म। नयाँ वर्ष छ, नयाँ उत्साह छ, नयाँ आशा छ।
चलचित्र क्षेत्रमा धेरैजनाले अब हुन्छ नि भनी पनि रहनु भएको हुन्छ नि, साङ्गीतिक विधामा आएको मान्छे होइन, साङ्गीतिक विधालाई नै अलिकति कन्टिन्यू गराए भयो हुन्थ्यो प्रकाश सपुतले भन्ने खालका कुराहरू तपाईँले पनि आफूले सुन्नुहुन्छ होला होइन। त्यो हुँदा हुँदै पनि तपाईँ चलचित्रमा चाहिँ निरन्तर लागिरहनु भएको छ क्या, कारण के हो त्यो सुनौ न।
पहिलो कुरा चाहिँ जस्तो मैले सङ्गीत मार्फत पनि मलाई कथा भन्नमा रुचि थियो होइन। अब मलाई कथा भन्न अथवा कथामा पात्र भएर बाँच्न मेरो रुचि अलि बढी रुचि भएको हुनाले चाहिँ मैले अरू मलाई व्यावसायिक हिसाबले मलाई के राम्रो हुन्छ, के फाइदा हुन्छ भन्ने भन्दा पनि मलाई के मजा आउँछ भन्ने तरिकाले काम गरिरहेको छु। मैले जीवन काम पनि गरिरहेको छु, जीवन पनि एट the same time जीवन पनि बाँचिरहेको छु र मलाई जहाँसम्म लाग्छ मलाई मजा आइरहेको छ कि कथाहरू भन्न, यसरी अग्रजहरूसँग, समकालीनहरूसँग, नयाँहरूसँग एउटा ठुलो टिमअपमा काम गर्न मलाई मजा आइरहेको छ। मलाई कथाहरू भन्न मजा आइरहेको छ, कथाको एउटा अंश भन्न मजा आइरहेको छ। सो चलचित्रमा पनि मैले इन्जोय नै गरिरहेको छु, त्यही भएर निरन्तरता अगाडि बढिरहेको छु। र फेरि चलचित्रको क्यानभास भनेको चाहिँ अलि अलि ठुलो क्यानभास हो। यसमा चाहिँ तपाईँको सङ्गीत पनि अटाउँछ, गीत अटाउँछ, सङ्गीत अटाउँछ, साहित्य अटाउँछ, समाज अटाउँछ होइन। यसले चाहिँ अलिक अलिक धेरै विषयलाई समेट्न सक्छ र मलाई त्यसरी आफ्नो आयतनलाई अलिकति फराकिलो बनाउन मन लागेर पनि म चलचित्रमा निरन्तर छु र सङ्गीत पनि गरि नै रहेको छु।
हजुर। अब यो परालको आगो आफूलाई नाम आउँदाखेरि हुन्छ नि आफ्नो घरमा श्रीमतीसँगको परालका आगाका क्षणहरू चाहिँ कतिको याद आउँदो रहेछ, कतिको गाह्रो पर्दो रहेछ हुन्छ नि झगडा पर्दाखेरि। अब बुढाबुढी त हुन्छ नि एकैछिनमा सकिहाल्छ कुरा भन्ने खालको पनि हुन्छ नि त होइन। त्यो दृष्टिकोणबाट चाहिँ कतिको आफूले आफूलाई रिलेट गर्न सक्नुभयो?
चामे र गौँथलीको जुन एक्सट्रिम लेभलको झगडा छ त्यस्तो त अब मैले अनुभव गरेको छैन आफ्नो जीवनमा होइन। तर हाम्रोसम्मको झगडालाई चाहिँ परालको आगो भन्न मिल्छ होला। बल्ने निभ्ने त्यो भइ नै रहन्छ विषयगत प्रसङ्गहरूमा। यो त अहिले हाम्रो समाजमा सबैसँग सबैको हुन्छ होइन। तपाईँको श्रीमती त सँगै हुने भएको भएर अलि धेरै हुन्छ होला, नत्र तपाईँको साथीभाइ बिच पनि हुनसक्छ, आफ्नो को आर्टिस्टहरूसँग हुनसक्छ होइन, अफिसमा हुनसक्छ। सो सबै सबै ठाउँमा चाहिँ कहीँ न कहीँ आगो, परालको आगो बलिरहेकै हुन्छ।
म अब लास्टमा चाहिँ सुहानाजीलाई किन सोधिरहेको छु भने होइन, बुहारी जस्तो लागिरहेको छ अहिलेको टाइममा तपाईँ होइन, माइती घर छोडेर होइन अहिले अर्को ब्यानरमा घर सम्हाल्दै हुनुहुन्छ होइन, कि यो एक्सपिरियन्सलाई कसरी लिनु भएको छ त्यो अलिकति सुनौँ न।
मलाई लाग्छ एक किसिमको पहिल्यैदेखि नै यही क्षेत्रमा जन्मेको हुर्केको भएर होला होइन, आफ्नै बुहारीलाई छोरी जस्तै फिल भइरहेछ।
त्यही नै हो।
हजुर।
तपाईँको पहिला नाम सुहानी थियो?
होइन, मेरो नाम चाहिँ सुहासिनी थियो। अनि मम्मीको नाम फेरि झरना, अनि मम्मीले चाहिँ मम्मीसँगै राइम होस् भन्ने सुहाना, फेरि घरमा चाहिँ हजुरबुवाले सुहानी, त्यही भएर चाहिँ अनि फेरि हजुरआमाको अर्कै धेरै धेरै नामहरू छ।
हजुर। परालको आगोको विषयवस्तुमा आउनुभन्दा अगाडि म अब कतिजना दर्शकहरूलाई थाहा छ छैन होइन, हामी तिन भाइमा तपाईँले सानो बाल कलाकारको सानो क्यामियो रोल गर्नुभएको थियो होइन, त्यसमा तपाईँको नाम सुहानी थापा भनेर पनि मैले देखेको थिएँ, त्यही भएर मैले तपाईँलाई सोधिरहेको छु। त्यो एक्सपिरियन्स तपाईँलाई याद छ कि छैन हामी तिन भाइको त्यो क्षण?
मलाई I guess as a human being हामीलाई धेरै जसो ट्रोमेटिक एक्सपिरियन्स चाहिँ हामीले दबा छैनौँ भने धेरै याद हुन्छ होला। त्यो बेला हामी तिन भाइको त्यो गीत सुट गर्दाखेरि चाहिँ बसलाई पछाडिबाट गाडीले हानेको थियो, अनि त्यो सिसा मेरो माथि खसेको थियो। मलाई त्यति मात्रै याद छ, त्यसपछि चाहिँ मलाई याद छैन।
त्यस पछाडि तपाईँले फिल्म गर्नु भएन कि क्या?
त्यसपछि मैले I guess ममलाई म सक्दिनँ भने होला खै, अब एउटा त्यति बेला सिसा I guess so, मैले
सिसा खसेको भएर कि
ट्रमा,
ट्रमा भएर मैले चाहिँ wasn't a good set experience त्यति बेला मेरो लागि। त्यही भएर मलाई अहिलेसम्म अरू चाहिँ के याद छ भने त्यो रोक्यो त्यो सेट, अनि त्यसपछि ममले पुरा सिसाहरू निकालिराखेको थियो मबाट, मेरो जिउबाट। अनि राजेश अङ्कलले चाहिँ अनि भोलि गरौँ न भनेर, फेरि त्यति बेला त चलन थिएन भोलि गर्ने पछि गरौँ भनेर, we had to do it, त्यही पनि गरेँ। त्यही भएर त्यो बच्चा बेलामा आँसु झरेको थियो, ओहो यो दुःख पाएर आँसु झरेको रहेछ भन्ने चाहिँ हुन्छ।
ओके, सो परालको आगोमा आउँ होइन, आफ्नो परिवारबाट चाहिँ किन अब किनभने एक हिसाबले त्यतै नै अलिकति तपाईँ कम्फर्ट जोनमा पनि हुनुहुन्थ्यो एक हिसाबले, कम्फर्ट जोनभन्दा बाहिर आएर चलचित्र गर्दाखेरि झरना थापाको छोरी मात्र नभएर अहिले आफ्नो एउटा पहिचान पनि बोकेर आउनु भएको हो नि त, त्यो पहिचानलाई चाहिँ निरन्तरता दिनको लागि कतिको मेहनत गर्नु पऱ्यो परालको आगोमा?
हो। हजुर।
मेरो परालको आगोलाई चाहिँ विशेष नै थियो, किनभने यो सब्जेक्ट नै मेरो मैले आफूले नै एडभोकेट गर्नुपर्छ भनेर नै हो। र एक वर्ष चाहिँ लाग्यो, एक वर्ष ठ्याक्कै नै लाग्यो। तर I guess एउटा रेस्पोन्सिबिलिटी थियो, women's psychology, women trauma bonding हाम्रो जेनेरेसनबाट आएकोलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भनेर रेस्पोन्सिबिलिटी थियो। But at the same time I guess म धेरै चाहिँ लिसन टु your heart भन्छु, मनबाट सुनेर काम गरेको राम्रै हुन्छ।
जस्तै ट्रेलर रिलिजको बेलामा कि के रिलिजको बेलामा जे तपाईँको बाबा आउनु हुँदाखेरि होइन, त्यो बेलामा उहाँले अलिकति भावुक हुनुभएको थियो कि स्क्रिनमा तपाईँलाई एज अ बुहारी देख्दाखेरि पनि, या फिर त्यो अलिकति हुन्छ नि कामको आधारमा पनि हुनसक्छ होइन, दिन सक्नुहुन्छ होला तपाईँ भोलिको दिनमा विवाह गरेर हुन्छ नि तपाईँको मम्मी बाबाले त्यो कुरालाई एक्सेप्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होला, के लाग्छ तपाईँलाई?
यो हाम्रो फ्यामिलीमा जोकै गर्छौँ हामी होइन, कि मलाई बिहा गरेको लाने दिन चाहिँ मभन्दा बढी चाहिँ मेरो बाबा रोसिन्छ होला भनेर होइन, उहाँ डाको छोरी दिने चाहिँ ड्याडी हो जस्तो लाग्छ। सो I think difficult चाहिँ हुन्छ होला, किनभने यत्तिकै नर्मल बोयफ्रेन्ड बनाउँदा पनि पापालाई एकदमै धेरै चक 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 हुन्छ कि म कसैसँग भने किन बोलिरहेको थिएँ यो, को हो त्यो होइन, कसैसँग गयो भने 10 चोटि बनाउँछ आउने बेलामा होइन, आउने बेला होइन। So I think he is very possessive and protective, उहाँलाई अलिकति let go गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
तपाईँलाई लाग्छ तपाईँ हुन्छ नि कस्तो खालको बुहारी बन्नुहुन्छ होला, कस्तो खालको श्रीमती बन्नुहुन्छ होला?
लिबरल।
होइन, किनभने जसरी उसमा छ नि ट्रेलरहरूमा छ नि चिया पकाउने आफै खाने भनेर होइन, त्यस्तो खालको बुहारी बन्नुहुन्छ कि बन्नुहुन्न?
कसरी कसरी फेरि?
गाउँथलीले त्यस्तो भन्नुको कारण चाहिँ त्यो फिल्ममा खुलाइन्छ, बट मलाई लाग्छ इफ, किनभने अहिले हामीसँग कन्सियसली चुज गर्ने एउटा बाटो बनाइदिएको छ सोसाइटीले म्यारेजलाई लिएर फर वुमेन, त्यही भएर मैले चुज गर्दा चाहिँ एउटा एजुकेटेड लिबरल फ्यामिली नै हुन्छ होला, वेयर चिया पकाउने एउटाको रोल भन्दा नि it's a collective act of service हुन्छ जस्तो लाग्छ।
सर्भिस भन्नु पनि एकले अर्कालाई तपाईँलाई चाहिँ खानु मन छ नि श्रीमानले, श्रीमानलाई।
Yes, act of love. एब्सोल्युटली।
यता दाइलाई सोधौँ न होइन, विशेष गरी अब।